यो रेडियो नेपाल हो।
हौ लाखे है युवाहरू यता सुनौँ त, देशको विकास गर्नु छ भने त हातमा हात मिलाएर काँधमा काँध मिलाएर अघि बढ्नुपर्छ, अनि मात्रै देशको विकास हुन्छ, नत्र हुँदैन। थैट काका, यस्तो कुरा नगरौँ न, हातमा हात मिलाएर काँधमा काँध मिलाएर कहाँ यस्तो हुन्छ? यो स्कुलमा त्यो कथा कविता निबन्ध लेखे जस्तो हो। तपाईँको भिजन चाहिँ के हो? भिजन चाहिँ भन्नु न। हौ लाखे, यो भिजन भन्दा पो याद आयो, चासमा त आज घरमै छुटेछ। अब यो भिजन सिजन चाहिँ होइन, बरु एउटा कविता छ मसँग, कविताको शीर्षक छ हातमा हात काँधमा काँध। ए लु भयो भयो काका, लु भयो भयो भयो, तपाईँको कविताको शीर्षकले नै पुग्यो। ए भिजन सिजन केही छैन, खालि गफ मात्रै हानेछ बुढा। हौ लाखे, मलाई बिच बिचमा काटेको काटेको छ, बाल्नु पनि दिँदैन। तिम्रो चाहिँ भिजन के हो, के गर्छ तिमीले? लु भन त। किन गरिन्न काका, गरिन्छ नि, गफ मात्रै गरेर हुन्छ? यसरी भिजन किताबै लेखेको छ, अब के छ यसमा हामी भन्दै जाउँला आउने एपिसोडहरूमा, आजकोमा पनि भनौँला।
अब इतिहास पल्टाएर हेर्ने हो भने राजनीतिक पार्टीको आवश्यकता थियो, किनभने हामी यस्तो समयबाट गुज्रिरहेका थियौँ। 100 वर्ष अघि पनि या 200, 300, 400 वर्ष अगाडि दास दासी प्रथा थियो, सामन्तवादी सिस्टम थियो। त्यसकारणले एउटा कुनै व्यक्ति ले आवाज उठायो भने त्यो सजिलै दबिन सक्थ्यो। त्यसकारणले त्यो सुसङ्गठित हुन र हाम्रो आवाज चाहिँ बलियो बनाउनको लागि पनि एउटा हामीले कोएलिसन चाहिने नै हुन्थ्यो। यो पोइन्टमा आएर, यो बिन्दुमा आएर हामीले राजनीतिक पार्टीलाई धन्यवाद भन्नुपर्ने हुन्छ। यहाँहरूको भूमिका थियो विगतमा र यहाँसम्म ल्याउनु भयो, अब यहाँहरूबाट हुँदैन। अब यहाँनिर ध्रुवीकरण भयो समाजमा भनेर जसले गुनासो गर्नुहुन्छ त्यो चाहिँ मलाई एकदमै हास्यास्पद लाग्छ, किनभने वर्तमान प्रणाली त डिजाइनले नै त्यस्तो गरिएको छ नि त। तपाईँ चाहिँ ध्रुव बनाउने अनि ध्रुवीकरण भयो भनेर त कम्प्लेन गर्न मिलेन नि त। यसको समाधान साह्रै सिम्पल छ, ध्रुवीकरण हुन नदिनको लागि ध्रुव नै नबनाउने हो। त्यो भनेको पोलिटिकल पार्टिजहरू नै हुनु भएन। त्यो भयो भने मात्रै न्यायालयले, प्रहरीले या चाहिँ स्कुलमा शिक्षक विद्यार्थीले राजनीतिक पार्टीको झोला नबोकिकन आफ्नो कर्तव्य जे हो त्यो गर्न पाउँछन्। राजनीति नै गर्न दिनु हुँदैन भन्ने पक्षमा म छैन, किनभने राजनीति भनेको राज्य बनाउने नीति हो, जसले पनि यसमा चाहिँ पार्टिसिपेट, भाग लिनुपर्छ। तर यहाँ विडम्बना भइदियो के हो भने राजनीतिक दलले राजनीतिलाई गन्दा पारेको कारणले राजनीति नगर्नु, राजनीतिबाट टाढा रहनु भन्ने कुरा भयो। हो, आफ्नो कामको वर्किङ आवरभित्र त गर्नु भएन, तर त्यो व्यक्तिले आफ्नो राजनीतिमा पार्टिसिपेसन, सहभागिता जनाउनुपर्छ। पूर्वीय हाम्रो धर्म, संस्कृति, सिद्धान्त या दैनिकीहरूमा जे पाइन्छ, एउटा सिम्पल उदाहरणबाट हेरौँ। धर्म जसलाई अङ्ग्रेजीमा रिलिजन भनिन्छ, तपाईँले क्रिस्चियन धर्ममा हेर्नुभयो भने एउटा पोप हुन्छ, एउटा सेन्ट्रल फिगर हुन्छ, केन्द्रमा फिगर हुन्छ, र उहाँले भनेका कुराहरू सत्यको इन्टरप्रिटेसन गर्नु पर्यो भने उहाँले जे भन्नुभयो त्यही सत्य भयो भने। अब कम्पेयर गर्नुहोस् हिन्दूमा के हुन्छ होइन, हाम्रो पूर्वमा के हुन्छ त भन्दाखेरि अब सुरु गर्दा नै 33 कोटी देवता भन्छौँ। अब 33 कोटीको इन्टरप्रिटेसन पनि अलिकति कन्फ्युजिङ छ होइन। कसैले 33 प्रकारका देवता भनेर बुझ्नुहुन्छ भने कसैले चाहिँ 33 करोड देवता भनेर बुझ्ने गरिन्छ। तर जे भने पनि अहिलेसम्म आइपुग्दाखेरि हिन्दूमा चाहिँ कुनै एउटा मेन त्यहाँ पोइन्ट भनेको एउटा सेन्ट्रल फिगर हुँदैन। यसो गरेर हिन्दू भइन्छ, यसो नगर्दा हिन्दू भइँदैन भन्ने कोही पनि हुँदैन। मान्छेले यो एउटा धर्मलाई अन्धो भक्तको रूपमा प्र्याक्टिस गर्नुको सट्टा चाहिँ यसले आफूले आफूलाई, आफ्नो आत्मालाई कसरी शान्ति दिने, आफ्नो मुक्तिको खोज कसरी गर्ने भन्नेतर्फ गएको हुन्छ। आफूले आफूलाई कसरी परिवर्तन गराउने हो, न कि आफू चाहिँ केही परिवर्तन नहुने अनि संसारलाई परिवर्तन गर्न हिँड्न जाने। अब यसमा भगवान् गौतम बुद्धलाई राम्रो उदाहरणको रूपमा लिन सकिन्छ होइन। उहाँले चाहिँ जब चाहिँ आत्मबोध, आत्मज्ञानको लागि महल छोडेर हिँड्नुभयो, हैन। रिसेन्ट हिस्ट्रीमा जाने हो भने इन्डियामा ब्रिटिस कोलोनाइजेसन भयो, हैन, तर पनि उनीहरूले इन्डियालाई सम्पूर्ण रूपमा क्रिस्चियन बनाउन सकेन। मानिलिउँ एउटा केन्द्रीय मन्दिरको पुजारीले चाहिँ हिन्दू धर्म चलाएको थियो भने उसलाई चाहिँ प्रभावमा पारिसक्दा त सम्पूर्णलाई परिवर्तन गराउन सकिन्थ्यो, तर त्यस्तो थिएन, हैन, त्यस्तो थिएन। र त्यो नै इभेन्चुअली इन्डियालाई बचाउने एउटा कडीको रूपमा भयो। हो, केही त परिवर्तन, केही इन्फ्लुएन्स त ब्रिटिसहरूले छोडे, तैपनि इन्डियाले फर the most part, हैन, आफ्नो कल्चर, आफ्नो सभ्यता, आफ्नो धर्म, संस्कृति, भाषा, वेशभूषा उसले आफ्नो जोगाउन सक्यो। त्यसकारण मेरो जोड के हो त भन्दाखेरि व्यक्ति व्यक्तिमा चाहिँ त्यो स्वतन्त्र रूपले सोच्ने, जान्ने, बुझ्ने, विश्लेषण गर्ने क्षमता विकास गर्नुपर्छ र त्यसरी नै सांसदहरूलाई पनि स्वतन्त्र रूपले चाहिँ संसदमा गएर काम गर्न दिने हो भने त्यसले नै एउटा दिगो सिस्टम दिन सक्छ भन्ने मेरो धारणा हो। नेपालको भू राजनीतिक कारण परिस्थिति पनि एकदमै जटिल छ, हैन। कुनै एउटा पात्र चाहिँ एकदमै चर्चित हुन थाल्यो, एकदमै हिरो बनाउन थालियो भने मलाई चाहिँ एकदमै डर लाग्छ। किन भन्दाखेरि एक त त्यो पात्रको भित्री इन्टेन्सन के हो त्यो थाहा हुँदैन, दोस्रो कुरा साँच्चै भित्री उसको उद्देश्य राम्रै रहेछ भने पनि त्यसलाई शक्ति राष्ट्रले सजिलै दबाउन सक्छौँ र विगतको इतिहासमा हामीले धेरै यस्ता घटनाहरू देखिसकेका छौँ। मदन भण्डारी भन्नुहोस्, राजा महेन्द्रकै हत्या भन्नुहोस्, हैन, कोही एउटा व्यक्ति चाहिँ साँच्चै देश र जनताको हितको लागि भनेर आएको हुन्छ भने शक्ति राष्ट्रले चलखेल गरेर त्यसलाई ध्वस्त पार्छ। त्यसकारणले हाम्रो खोज यस्तो हुनु पर्यो कि एउटा सुनको टुक्रा खोज्ने भन्दा पनि हामीले 100वटा स्टिलका टुक्राहरू चाहिँ हामीले खोज्नुपर्ने हुन्छ, ताकि एउटा स्टिलको टुक्रो हरायो भने पनि बाँकी 99ले देश, सत्ता, सोसाइटी सम्हाल्न सकुन्। अब तपाईँ सोध्न सक्नुहुन्छ के फेरि रक्तपात नमचाइकन, फेरि सडक आन्दोलन नगराइकन यो सम्भव हुन्छ त? यो सम्भव जरुर हुन्छ। यो हुनको लागि त संविधानमा कुनै एउटा अक्षर पनि फेर्नु पर्दैन, किनभने अहिलेकै संविधानले पनि स्वतन्त्र सांसदहरू त उठ्न दिएकै हुन्छ, कसैले रोकेको त छैन, हैन। त्यसकारण यो सम्भव हुन्छ। तर हामीले चाहिँ सोसियल मिडियामा यसरी स्क्रोल गरेर आफ्नो धारणा बनाउनुको सट्टाखेरि चाहिँ आफ्नो व्यक्तिगत रूपमा नेता लेभलमा पनि जनता लेभलमा पनि व्यक्तिगत स्वतन्त्र भएर सोच्ने हो भने यो सिस्टम हामीले खडा गर्न सक्छौँ। अब सम्पूर्ण सांसदहरू स्वतन्त्र रूपमा आए भने अन्तिममा नेतृत्व कसरी अथवा दिशा कसरी प्रदान गरिन्छ भन्ने प्रश्नमा अझ थप्नु पर्दाखेरि चाहिँ, र यो बारेमा म भविष्यका एपिसोडमा पनि अझ विस्तृत रूपमा भन्ने नै छु, होइन। पोलिटिकल एक्सिस, राजनीतिक ध्रुवहरू हुन्छन्, त्यसमध्येको सबैभन्दा महत्त्वपूर्ण एक्सिस भनेको आर्थिक इकोनोमिक एक्सिस हो। र यो एक्सिसको दायाँ र बायाँतिर हेर्ने हो भने दायाँमा हुन्छ तपाईँको कम्युनिजम, दायाँमा हुन्छ तपाईँको क्यापिटलिजम भनेको साम्यवादी या कम्युनिस्ट व्यवस्था र पुँजीवादी व्यवस्था, र बिचमा हुन्छ सोसियलिजम, होइन, समाजवादी व्यवस्था हुन्छ। र कसैको पनि तपाईँले यस्तो समस्या छ मेरो अर्थतन्त्रमा, समाजमा, र म यसलाई यसरी समाधान गर्छु भनेर आउँछ भने त्यसलाई उमाल्दै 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 जाने हो भने त्यो एकातिर थिग्रिनै पर्छ। कि तपाईँ यतातिर ढल्केको हुनुहुन्छ कि तपाईँ उतातिर ढल्केको हुनुहुन्छ। र अन्त्यमा यी स्वतन्त्र सांसदहरूले जे जे भने पनि उनीहरूको चाहिँ एउटा त्यो ओभरआर्चमा, एउटा त्यो छातामा गएर हेर्दाखेरि चाहिँ एकातिर उनीहरू त्यो तालमेल हुन थाल्छ र त्यसरी नै चाहिँ देशले दिशा पाउँछ। नमस्कार, म किरण तिमसिना। पहिलो एपिसोड कस्तो लाग्यो प्रतिक्रिया जनाउनुहोला।
हौ लाखे है, अनि यो कमेन्ट गर्दाखेरि चाहिँ मुख नछाडिकन कमेन्ट गरिदिनु होला मेरो भतिजलाई। सेवारो है सेवारो।